नेपाली राजनीतिमा एउटा स्पष्ट यस्तो मानिस हुँ, यो पद भन्ने चिज जीवनभर पाइने चिज पनि होइन र मर्दासम्म अथवा घाटसम्म यो पद लिएर जानुपर्छ भन्नेमा पनि म छैन। म स्पष्ट छु, हिजो अध्यक्ष हुँदाखेरि पनि म त कमल थापालाई फेरि एकपटक अध्यक्ष बनाउन हिँडेको मानिस हुँ, तर सबै विश्लेषण गर्दाखेरि पार्टीको हितको लागि यही चरणमै, यही अधिवेशनमै नेतृत्व परिवर्तन गर्नु उपयुक्त हुन्छ भन्ने निष्कर्षमा पुगेर मैले कमल थापासँगै अब सहमति लिएर त भन्नु भएन, तर उहाँलाई भनेरै कुराकानी राखेरै मैले आफ्नो चाहिँ उम्मेदवारी तय गरेको मानिस हुँ। र म अहिले पार्टीमा समस्यामा कहाँ छु भने त्यही तपाईँले भनेको कुरामा हो कि अर्को नयाँ मान्छे आयो भने के गर्नुहुन्छ, राम्रो मान्छे आयो भने म त्यही खोजीमा छु। पार्टीमा पनि मैले चाहिँ नि नयाँ मानिस भित्र्याउने, नयाँ मानिसहरूलाई टेस्ट गर्ने, किनभने यो पार्टीलाई ठुलो बनाउनको लागि त चाइनाबाट इन्डियाबाट मान्छे ल्याउने कुरा भएन, होइन? यही समाजमा भएका मानिसहरू, अरू पार्टीमा भएका मानिसहरू, कुनै पार्टीमा नलागेका मानिसहरू ल्याएर यसलाई ठुलो बनाउने हो। त्यो ल्याउने क्रममा राजेन्द्र लिङ्देनलाई नेता मान्न मात्रै त आउँदैन, आफै नेता बन्न पनि आउँछन्। र त्यसै गरेर मेरो चाहिँ जिल्ला तहमा भएका, अरू तहमा भएका साथीहरूलाई पनि उनीहरूलाई नेता मान्न मात्रै आउँदैन, उनीहरूको पनि नेता बन्न मानिसहरू चाहिँ आउन चाहन्छन्। त्यो सबै स्पेसहरू खुल्ला गरेर ल्याउने क्रममा कहिलेकाहीँ गलत मान्छेहरू पनि पर्छन्। चाहिँ गलत मान्छेहरू परेको बेला अब साथीभाइहरूको मलाई टोको छ, तैँले नयाँ नयाँ भन्थिस्, ए नयाँले देखाइदियो, तैँ सम्हाल, तैँ जा आफू भनेर कति साथीहरूले रियाक्ट पनि गर्नुहुन्छ। तर एउटा मान्छे गलत पर्यो, दुईटा मान्छे गलत पर्यो भन्दैमा नयाँ मानिसहरूलाई ठाउँ दिने, उनीहरूलाई जिम्मेवारी दिने क्रममा कन्जुस्याइँ गर्नुहुन्न। यो उदारताले नै यो पार्टी चाहिँ अगाडि बढेको हुनाले उदारतापूर्वक नयाँहरूलाई ठाउँ छ र भोलि साथीहरू सबैले सल्लाह गरेर होइन अब अध्यक्ष तपाईँ पूर्व अध्यक्ष भएर बस्नु पर्यो, गार्जेन भएर बस्नु पर्यो र अब नयाँ साथी फल्नाले चाहिँ गर्न सक्नुहुन्छ भन्ने भयो भने मलाई कुनै आपत्ति नै छैन। भोलि 77 जिल्लाको अध्यक्षमध्ये 50वटा जिल्लाको अध्यक्षले ल हामीले चाहिँ यस्तो सोच बनायौँ भनेर मेरो अगाडि आएर भन्नुभयो भने म ढुक्कले मैले अर्को कोही साथीलाई जिम्मा दिएर पार्टीमा अगाडि बढ्नलाई चाहिँ मैले मद्दत गर्छु।